हेलो, नमस्ते, अस्सलाम वालेकुम। Welcome back to Nepali Saheen's food corner. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु एकदमै सजिलो, छिट्टै बनेर तयार हुने एकदमै स्वादिलो टमाटरको चटनीको रेसिपी। भिडियोलाई नछुटाइकन हेरिदिनुहोला। भिडियो सुरु गर्नभन्दा पहिला यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गरी प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र मलाई सपोर्ट गर्नुहोला। ल अब हामी एकदमै स्वादिलो टमाटरको चटनी बनाउनेतर्फ लागौँ। टमाटरको चटनी बनाउनको लागि यहाँ मैले ग्यासमाथि एउटा प्यान राखेँ। अब मैले यसमा राखेँ अलिकति तोरीको तेल। तेल अब तातिसकेपछि मैले यसमा राखेँ 8-10 वटा जति बोक्रा फालेको लहसुन। अब लहसुनलाई हामीले अलिकति रातो हुनेसम्म फुराउने। यहाँ अब लहसुन पनि फ्राई भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले लहसुनलाई एउटा छुट्टै भाँडामा खन्याउने। यहाँ मैले लिएकी छु दुई भागमा काटेको 6वटा जति सानो साइजको टमाटर। अब प्यानमा रहेको बाँकीको तेलमा हामीले टमाटरलाई यसरी राख्ने। सबै टमाटरहरू यसरी प्यानमा राखिसकेपछि अब ग्यासको फ्लेमलाई लो गर्ने। अब टमाटरलाई ढाकेर टमाटरलाई सफ्ट हुनेसम्म पकाउने। टमाटरलाई सफ्ट हुन म्याक्सिमम 5 मिनटको टाइम लाग्छ। यहाँ टमाटरलाई पकाएको मलाई 5 मिनट जति भइसकेको छ। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ टमाटर हाम्रो कति मजाले सफ्ट भइसकेको छ। अब यो स्टेजमा ग्यासको फ्लेमलाई अफ गरेर टमाटर माथिको बोक्रा फाल्ने। हजुरहरूले हेर्न सक्नुहुनेछ सजिलै टमाटरको बोक्रा यसरी निकाल्न सकिन्छ। यहाँ मैले सबै टमाटरको बोक्रालाई फालिसकेकी छु। अब हामीले टमाटरलाई 2-3 मिनटसम्म चिसो हुन दिने। टमाटर चिसो हुँदैछ तबसम्म हामीले एउटा खलमा सुरुमै पकाएर राखेको लहसुनलाई लिने। यसका साथै यसमा राख्ने एउटा सानो टुक्रा अदुवाको र सानो सानो टुक्रामा काटेको दुईटा हरियो खुर्सानी। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यो हिसाबले खुर्सानी एड गर्न सक्नुहुन्छ। अब हामीले यसलाई मसिनो हुने गरी क्रस गर्ने। यहाँ अब टमाटर पनि अलिकति चिसो भइसकेको छ। अब एउटा यस्तो काँटाले अथवा म्यासरको सहायताले यसरी मसिनो हुने गरी मुछ्ने। अब कुनै एउटा प्लेट अथवा कचौरामा हामीले क्रस गरेको टमाटरलाई राख्ने। अब टमाटरमा क्रस गरेर राखेको लहसुन, अदुवा र खुर्सानीको पेस्टलाई राख्ने। अब मैले यसमा राखेँ मसिनो पारी काटेको एउटा सानो साइजको प्याज, साथै मसिनो पारी काटेको हरियो लहसुन र धनियाँको पात। साथीहरू, यसरी टमाटरको चटनी बनाउँदा हरियो लहसुन राख्न नबिर्सिनुहोला। हरियो लहसुनको फ्लेभर टमाटरको चटनीमा एकदमै मिठो हुन्छ। अब मैले यसमा राखेँ स्वादअनुसार नुन र साथै मैले यसमा राखेँ 1 चम्चा काँचो तोरीको तेल। काँचो तोरीको तेल बिना त यो चटनी एकदमै अधुरो हुन्छ। अब सबैलाई राम्ररी मिक्स गर्ने। टमाटरको चटनीलाई अझ स्वादिलो बनाउनको लागि मैले यसमा राखेँ अलिकति कागतीको रस। अब सबैलाई राम्ररी मिक्स गर्ने। यहाँ अब हाम्रो टमाटरको एकदमै स्वादिलो चटनी बनेर तयार छ। यसरी बनाएको टमाटरको चटनी हामीले भेज अथवा ननभेज खानासँग सर्भ गर्न सक्छौँ। यो एकदमै स्वादिलो हुन्छ। हजुरहरूले पनि एकचोटि मेरो तरिकाबाट टमाटरको चटनी बनाएर पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला र भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र मलाई सपोर्ट गर्नुहोला। अब म एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.